Hello everyone, welcome to my YouTube channel. So अहिले चाहिँ म अफिसमा आइसकेँ। आज म अलिक छिटै आएको, सधैँ ढिलो हुँदैछु भनेर। अनि आज चाहिँ अहिले चाहिँ म अफिसमा छु। अनि यहाँबाट हेर्नुहोस्, यहाँ चाहिँ हाम्रो यहाँनिर भास्कर दाजु काम गर्नुहुन्छ। आज उहाँहरू आइपुग्नु भएको छैन। आज चाहिँ म फर्स्ट भएछु। सो एकदमै ढुक्कै लागिरहेको छ। सो तपाईँलाई अब यत्तिकै यत्तिकै हेर्नुहोस्, यी कस्तो गरम भयो नि, हिँडेर सेरे पन्जाबसँग हिँडेर आएको, तर पनि सबै हिँडेर आउँ भनेर सोचेको थिएँ, तर होस् फेरि ढिलो हुन्छ भनेर चाहिँ गाडीमा आएँ होइन। अन्त आज चाहिँ म क्यान्टिनमा जाँदिनँ अहिले चाहिँ, किनभने आज मैले बेलुका कौडी पकाएको थियो। अन्त कौडी उब्रेको थिएँ, कौडी खाएर अन्त फिका चिया पिएर आएको। अन्त अब एकछिन बस्छु, त्यहाँदेखि चाहिँ फेरि एक दुईवटा वर्कहरू छ त्यो गर्छु है। अन्त त्यसले गर्दाखेरि सो अब तपाईँहरूको त्यहाँ वेदर कस्तो होला? हाम्रो चाहिँ यहाँ वेदर आज चाहिँ अलिक राम्रो भएको छ, पानीहरू परेको छैन। सो that maybe दिउँसो पर्नु पनि सक्छ या घाम लाग्नु पनि सक्छ है। ए म त यहाँ हिँड्दाखेरि आज पसिनै सरी भयो राम्रो। अहिले चाहिँ यहाँनिर पनि हिँड्दा पसिनाहरू निस्किनु थालेको छ, नत्र त यहाँ सिक्किम जस्तो ठाउँमा त हतपत पसिनाहरू निस्किँदैन, किनभने तपाईँलाई थाहा छ एक्सट्रिम कोल्ड ठाउँ हो यो, हिली एरिया भएर है। अनि तपाईँहरूको त्यहाँ चाहिँ कस्तो छ? अनि एकदम त्यो थुक्पा खाएर पनि होला, कौडी खाएर पनि होला, पुरा गरम भइरहेको छ है। सो अब तपाईँहरूलाई यतिकै अब म है, तपाईँहरूले मलाई धेरै माया गरिरहनु भएको छ, अझै गरिदिनुहोस् प्लिज, लाइक सब्सक्राइब सेयर गरिदिनुहोस्। मेरो पनि कतिवटा कुरामा मैले अस्तिदेखि कति भ्लग हाल्नु पाएको थिइनँ, किन मेरो कतिवटा प्रब्लमहरू आएको थियो, त्यसले गर्दाखेरि मैले भ्लग हाल्न पाएको थिइनँ। अब चाहिँ कन्टिन्यू हाल्छु भ्लगहरू है। सो तपाईँहरूले पनि हेरिदिनुहोस् है। अनि आज चाहिँ अब अलिक गरम भएर चाहिँ अलिकति भए पनि कुर्ताहरू लगाएँ। अब अस्तिदेखि प्यान्टहरू लगाएर अन्त फेरि यसो सोचेँ होस् आज चाहिँ कुर्ता लाउँछु भनेर ए कुर्ता लगाइरहेको छु। अनि त्यहाँदेखि चाहिँ अब एकछिन बसेर चाहिँ त्यहाँदेखि वर्कहरू गर्छु। मेरो त्यहाँनिर चाहिँ अब के अरे यहाँनिर चाहिँ मेरो म बस्ने ठाउँ हो है, मेरो वर्क गर्ने। ऊ यहाँनिर मेरो छेमा बस्नुहुन्छ, यहाँ साथी श्रेया बस्छ, यहाँ मेरो दिदी कृष्ण दिदी बस्नुहुन्छ, ऊ यहाँभित्र अङ्कल बस्नुहुन्छ, उता भास्कर दा। अनि यहाँ चाहिँ एक्स्ट्रा हो, यहाँ चाहिँ जो पनि आएर यहाँनिर वर्क गर्नु पाउँछ है। सो that अनि अरू हाम्रो त यो त एडमिन सेक्सन हो, अब इन्जिनियरिङ एडमिन प्रोग्राम न्युजहरूको अलग अलग हुन्छ है। अनि सो म चाहिँ अब यहाँ एडमिनपट्टि हो, अनि हामी चाहिँ क्याजुअलपट्टि हो। अनि त्यसले गर्दाखेरि खासमा हुनु चाहिँ हो टाइम चाहिँ 9:30 to 10, 10 बजीभित्र अफिस आउनुपर्छ। अनि बेलुका 6 बजीसम्म चाहिँ बस्नै पर्ने हो रुल्स एन्ड रेगुलेसन अनुसार चाहिँ। सो हे सबै आज चाहिँ मैले तपाईँलाई फुल देखाइदिएको हाम्रो अफिसको। यहाँनिर कस्तो लाग्यो तपाईँहरूलाई अफिस है, कमेन्ट गरिदिनुहोस् होला। अनि मेरो भिडियोहरू कस्तो लाग्दैछ तपाईँहरूले कमेन्ट गरिदिनुहोस् है। ल हुन्छ। अनि अहिले त हाम्रो त यहाँ अफिसमा सिसी क्यामेराहरू पुरा लगाएको छ। यो चाहिँ हाम्रो करिडोर भयो अफिसको। यहाँ चाहिँ वेदर यस्तो छ। सो यो चाहिँ सिङ्गडा। अनि अर्को के भन्दाखेरि चाहिँ है, हामी चाहिँ अब मेरो च्यानलको नाम चाहिँ my beautiful life हो है। अनि यो च्यानल चाहिँ मैले my beautiful life चाहिँ किन राखेँ भन्दाखेरि चाहिँ अब के भन्दाखेरि चाहिँ अब सबैले आफ्नो आफ्नो के के भ्लग्सको नामहरू राखेको छ, तर हाम्रो चाहिँ यो च्यानल राखेको कारण चाहिँ म अनि मेरो हस्बेन्डले राख्नुभएको है। अनि किन भन्दाखेरि चाहिँ हाम्रो लाइफ चाहिँ कति प्रेसियस अनि ब्युटिफुल छ है। धेरैचोटि हामीले आफ्नो लाइफ ब्युटिफुल लाइफ हुन्छ र पनि, तर के भन्दाखेरि हामीले कतिवटा कुरामा हामी एकदमै निराश भएर के गिभ अप भइरहेको हुन्छ, तर हामी आफै आफैले पनि त्यो लाइफलाई चाहिँ ब्युटिफुल बनाउन सक्छौँ भन्दा चाहिँ कसरी भन्दाखेरि चाहिँ हामी आफै खुसी बसेर अनि कतिवटा कुरामा हामी चाहिँ लाइफमा धेरै सिचुएसनहरू आउँछ, अनि त्यो सिचुएसनदेखि पनि हामी हेर्दै जाँदाखेरि कतिवटा कुरामा त्यसमा हामीले अनि गडमा ट्रस्ट गरेर है, प्लस आफै पनि स्ट्रङ हुनुपर्छ। जब तपाईँले आफ्नो फर्स्ट कदम उठाउनुहुन्छ त्यति बेला गडले पनि तपाईँलाई हेल्प गर्नुहुन्छ। अनि त्यो टाइममा चाहिँ तपाईँ आफैले लाइफ चाहिँ राम्रो बनाउन सक्नुहुन्छ। अगर तपाईँले आफैले गर्नु सक्नुभयो भने है, हामी कसैले पनि आफू कसैलाई पनि हामी खुसी बनाउन सक्दैनौँ है। हामी मान्छेले हामी कसैले एका दोस्रालाई उयो गर्न सक्दैनौँ, आफूले आफूलाई खुसी बनाउनुपर्छ। अनि त्यसको लागि चाहिँ हामीले त्यही भएर चाहिँ लाइफ चाहिँ किन ब्युटिफुल भनेर चाहिँ त्यसको राखेको। किन लाइफ साँच्चै नै ब्युटिफुल छ। हेर्नुहोस्, हामीले आज कति।
राम्रो जीवन पाइरहेको छौँ। कतिवटा ठाउँमा त हामी जस्तोले हाम्रो जस्तो लाइफ जिउँछु भन्दा पनि पाएको छैन उनीहरूलाई, कति लाइफ है उनीहरूले त्यो लाइफदेखि स्ट्रगल गरिरहेको छ। तर हामीलाई त हात खुट्टा आँखा नाक मुख सबै देख्छ, कतिजनाको त हात खुट्टा पनि हुँदैन, उनीहरू बिचरा लाइफमा कस्तो, तर पनि उनीहरूले गिभअप गरेको हुँदैन कतिजनाले। तर हामी त सबको छ र पनि कतिचोटि गिभअप गर्छौँ। अनि हामीले आफ्नो लाइफ त छ्या कस्तो घिनलाग्दो भन्छ। नो, हाम्रो लाइफ चाहिँ घिनलाग्दो होइन, र हाम्रो लाइफ चाहिँ ब्युटिफुल छ, एकदम प्रेसियस छ तपाईँ अनि मेरो लाइफ चाहिँ है। सो आजको दिन यो भन्छु कि तपाईँहरू पनि जस्तै परिस्थितिमा पनि खुसी रहनुहोस् हो। भन्नु साह्रो छ, गर्नु साह्रो छ, तर कोसिस गर्नुहोस्। कोसिस गर्दाखेरि कुनै कुराले हामी लड्दैनौँ है, हामी साँच्ची नै सक्सेस हुन्छ। एउटा छ नि तपाईँहरूले, हामीले चाहिँ इङ्ग्लिसमा पहिला पढेको रोबर्ट फ्रस्टको विषयमा, अनि ए होइन, रोबर्ट फ्रस्ट होइन, त्यो एउटा इङ्ग्लिसमा त्यो मान्छेको नाम मैले बिर्सेँ, मेबी विलियम सेक्सपियर हुनसक्छ या रोबर्ट, यो दुइटामा एउटा। त्यसमा चाहिँ उसले कति ब्याटल गर्छ है, ब्याटल गर्छ, एक दिन एक खेप लड्छ, दुई खेप लड्छ, ऊ हार खाँदै गरेको हुन्छ। तर सडन्ली एउटा के हुन्छ भने मकुराले चाहिँ वेब बनाउँछ, जाल बनाउँछ। उसले पनि जाल बनाउँदै गर्दा लड्छ, एक खेप लड्छ, दुई खेप लड्छ, तिनी सातपल्टमा चाहिँ उसले त्यो मकुराले चाहिँ जाल बनाइसक्छ है। त्यहाँदेखि चाहिँ उसले त्यहाँबाट इन्करेज हुन्छ, म पनि ट्राई गर्छु। अनि त्यसरी नै विलियम सेक्सपियरले पनि 7 खेप बादमा चाहिँ उसले त्यो ब्याटल जितेको छ। सो कोसिस गर्नुपर्छ, हार खानु हुँदैन लाइफमा है। अनि लाइफमा कोसिस गर्नेको कहिले पनि हार हुँदैन, डेफिनेटली वान्स एक दिन चाहिँ टक्कै त्यो सक्सेस हुन्छ है, त्यही भन्न चाहन्छु। पुरा कामहरू यताउता गरेर त्यहाँदेखि थाकेर बसिरहेको छु। यहाँनिर आज चाहिँ दिन यस्तो छ है, अनि चाहिँ परेको छैन, धन्न ढुक्क भइरहेको छ। यहाँ चाहिँ हो कोपिन अङ्कल बस्नुहुने ठाउँ। वेदर आज यस्तो छ सिक्किमको।